बंगलादेशमा आरक्षण विरुद्धको विद्यार्थी आन्दोलनले प्रधानमन्त्री शेख हसिनाको सत्ता नै पल्टाइदिएको छ। सडक आन्दोलनको कारण देश नै छोडेर भाग्ने उनी एक्लो व्यक्ति भने होइनन्। दक्षिण एसियामा नै यसअघि श्रीलङ्काका गोटाबाय राजपक्षे र अफगानिस्तानका अशरफ घानी पनि जनविद्रोहकै कारण देश छाड्न बाध्य भएका थिए। सडकबाटै उल्टिएका सत्ता। दक्षिण एसियामा पछिल्लो समय विद्रोहपछि देश नै छाड्ने व्यक्तिमध्येका एक हुन् अशरफ घानी। अमेरिकी सहयोगमा अफगानिस्तानको राष्ट्रपति बनेका घानी तालिबान काबुल प्रवेश गरेपछि देश नै छाडेर भागेका थिए। उनले रक्तपात रोक्नको लागि देश छाडेको बताए पनि तालिबानसँगको सहमतिपछि हतार हतार अमेरिकी सेनाले अफगानिस्तान छोडेपछि घानीको सेना तालिबानको सेनालाई रोक्न असफल भयो। तालिबानले अफगानिस्तान आफ्नो कब्जामा लिएपछि घानी देश छोडेर भागेका थिए। त्यसबेला कठिन समयमा अफगानिस्तान छाडी हिँडेको भन्दै उनको आलोचना भएको थियो। घानीले अफगानिस्तान छाडेर भागेको एक वर्षपछि श्रीलङ्काका राष्ट्रपतिको अवस्था पनि त्यस्तै भयो। श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजपक्षे पनि सडक विद्रोहका कारण देश छाड्न बाध्य भए। आर्थिक रूपमा टाँट पल्टिएपछि उनी र उनको परिवार विरुद्ध जनतामा आक्रोश थियो। त्यही आक्रोश क्रमशः बढ्दै गएपछि उनी सेनाको जेट मार्फत देश छाड्न बाध्य भएका थिए। 73 वर्षीय राजपक्षे श्रीमती र दुई सुरक्षाकर्मी सहित मालदिप्स पुगेका थिए। उनले सत्ता छाडेपछि राजपक्षे परिवारको झण्डै दुई दशकको दबदबाबाट श्रीलङ्का मुक्त भएको थियो। श्रीलङ्कामा राजपक्षे विरुद्ध आर्थिक सङ्कटकै कारण सिर्जित असन्तुष्टि विद्रोहमा बदलिएको थियो। श्रीलङ्काका नागरिकले त्यसबेलाको आर्थिक सङ्कटको लागि राजपक्षेको नीतिलाई दोष दिएका थिए। अहिले शेख हसिनाको अवस्था पनि श्रीलङ्काका गोटाबाय राजपक्षे र अफगानिस्तानका अशरफ घानीको जस्तै छ, तर कारण भने फरक छन्। अफगानिस्तानमा तालिबानले सैन्य सङ्घर्षमा अमेरिकालाई पराजित गरेपछि अमेरिकाको सहयोगमा सरकारमा रहेका घानी पनि देश छोड्न बाध्य भएका थिए भने राजपक्षे आर्थिक सङ्कटको कारण देशबाट बाहिरिएका थिए। शेख हसिनालाई पनि विद्यार्थी आन्दोलनले सत्ताच्युत गरेको छ। सुरुमा विद्यार्थीले आरक्षणको विरोधमा सङ्घर्ष गरेका थिए। आरक्षणको माग अदालतको आदेशपछि सम्बोधन भए पनि विरोध रोकिएन। विद्यार्थी आन्दोलनमा भएको दमन र विपक्षीप्रतिको असहिष्णुताकै कारण हसिना विरुद्ध आक्रोश बढ्यो। त्यही आक्रोश जब सडकमा व्यक्त भयो, उनी राजीनामा दिन बाध्य भइन्। न उनलाई सेनाले जोगाउन सक्यो, न त उनको पार्टीले नै। राजीनामापछि उनी देश छाड्नुपर्ने अवस्थामा पुगिन्। अरब स्प्रिङको झल्को। अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा देखिएको विद्रोहसँगै शासकले सत्ता नै छोडी भाग्नुपर्ने अवस्थाले अरब स्प्रिङकै झल्को दिएको छ। सन् 2010मा ट्युनिसियाबाट सुरु भएको उक्त विद्रोहको राँकोले मध्यपूर्वलाई झस्काएको थियो। उत्तर अफ्रिकी राष्ट्र र मध्यपूर्वका केही देशमा भएको विद्रोहकै कारण कतै शासक मारिए त कतै आन्दोलनलाई दबाइएको थियो। ट्युनिसियामा एक तरकारी व्यापारीले प्रहरी ज्यादतीको विरोधमा आत्मदाह गरेपछि सुरु भएको विद्रोह भिन्न भिन्न रूपमा इजिप्ट, यमन, बहराइन, सिरिया, लिबियामा फैलिएको थियो। ट्युनिसिया, इजिप्ट र लिबियामा विद्रोही सफल भए पनि अन्य देशमा भने आन्दोलनलाई दबाइएको थियो। लिबियामा त त्यहाँका शासक कर्नेल गद्दाफीलाई जनताले सडकमा घिसार्दै हत्या गरेका थिए। उता इजिप्टका शासक होस्नी मुबारक पनि विद्रोहको कारण देश छोडी भागेका थिए। जोखिममा नेपाल। उत्तर अफ्रिकी राष्ट्र हुन् वा मध्यपूर्व वा दक्षिण एसियाकै राष्ट्र किन नहुन्, सबैतिर विद्रोहको जड भनेकै शासकप्रति नागरिकको असन्तुष्टि नै रहेको छ। शासकीय कमजोरीको मारमा जनता परेसँगै विद्रोह भएको देखिन्छ। नागरिक स्तरमा देखिएको निराशालाई आशामा बदल्न नसक्दा त्यही निराशा, असन्तुष्टि, आक्रोश हुँदै विद्रोहमा बदलिएको छ। त्यसकारण नेपाली शासकले पनि आफ्नो शासकीय कौशललाई नसुधार्ने हो भने निराशा क्रमशः आक्रोश हुँदै असङ्गठित विद्रोहमा बदलिने सम्भावना छ।